कसैले घमण्डी भन्नुहुन्छ हैन, कसैले मातिएकी भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, तर उहाँहरूलाई म एकदमै सिधै I love you भन्न चाहन्छु के।
भनेपछि हर्ट टु हर्ट कनेक्सन भन्ने कुरा बुझियो।
हट मात्रै होइन, अरू पनि छ। यस, हामी रिलेसनसिपमा छौँ। उसले एकदमै सहर्ष स्वीकारेर पैसाको पनि कुरा नगरिकन आएको हो। हामी गोप्य कुरा पनि सेयर गर्छौँ।
एकदमै एकदमै।
नमस्ते, म्युजिक खबर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता, हाम्रा शुभचिन्तकमाझ आज पनि म रोशनी उपस्थित भइसकेकी छु र रोशनी सधैँ जस्तै नेपाली गीत सङ्गीतमा लाग्नुभएका अतिथिसँगै छ। आज को हुनुहुन्छ विशेष अतिथि तपाईँहरूले यतिखेर देखिरहनु भएको छ। नेपाली लोक तथा दोहोरी गायिका हुनुहुन्छ शित्तल शर्मा। उहाँले गाउनु मात्रै हुन्न, धेरै गर्नुहुन्छ, के के गर्नुहुन्छ त्यो हामीले नै सोधौँला। र विशेष गरी आज निरुजी पनि हुनुहुन्छ। तिज लागिरहेको छ, झकी झकाउ सजी सजाउ हुनुहुन्छ, हाँस्य कलाकार प्लस डान्सर पनि मोडल पनि, उहाँले झन् केही पनि बाँकी राख्नुहुन्न। आज के छ माहौल, कसरी सजिनु भएको छ यहाँहरू, त्यही बारेमा हामीले कुरा गर्नेछौँ। हामीलाई अन्तसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ शीतलजी।
Thank you so much रोशनीजी। अनि यति बेला म्युजिक खबर अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सबैजनालाई हामी दुईजनाको तर्फबाट नै नमस्कार। मैले नै भनिदिएँ तिम्रो।
भनेपछि उहाँलाई स्वागत गर्नै परेन,
मलाई पनि पऱ्यो, उसले भन्दैसी भयो।
2 in 1।
उहाँले भनेपछि हर्ट टु हर्ट कनेक्सन भन्ने कुरा बुझियो।
हट मात्रै होइन, अरू पनि छ।
शीतलजी, यो कुरा कहिलेबाट हो, जनता जान्न चाहन्छ।
3 वर्ष भयो है, 3 वर्ष भयो।
3 वर्ष अब
3 वर्ष भयो रिलेसनसिपमा बसेको।
यस, हामी रिलेसनसिपमा छौँ।
ल बधाई छ मेरो तर्फबाट
Thank you so much. बिहे चाहिँ गर्दै छैनौँ है हामी, फेरि रिलेसनसिपमा मात्रै हो।
मात्रै
गुड फ्रेन्डसिप, एकदमै एकदमै राम्रो मित्रतामा छौँ हामी,
या हो।
मित्रतामा हुनुहुन्छ। के छ माहौल? अब तिज लागिरहेको छ, यो त सबैलाई थाहा भएकै कुरा हो। एकदमै भरपुर चाहिँ सजिनु भएको छ तपाईँहरू दुईजना
सजिन रहर लाग्दो रहेछ। अब विवाहितहरूलाई त यसै लाग्छ होला, अनि म जस्तोलाई झन् बढी लाग्दो रहेछ। माहौल एकदमै ठिक छ। माहौल ठिक छ कुन अर्थमा भन्दा अब तिज झपक्कै अगाडि अगाडि आइसकेको छ, स्वागत गर्नलाई हामी एकदमै तयारी अवस्थामा।
आतुर छौँ।
अब तिज गीत सुटिङमा
सुटिङमा भक्तपुरमा। यहाँ चाहिँ हाम्रो निर्देशक शङ्कर विशीको एउटा चाहिँ टिपिकल एउटा चाहिँ घर छ।
टिपिकल घर बनाउनु भएको छ, देखिराख्नु भएको छ। पछाडि काँक्राको झालहरू छ, सबै खानेकुराहरू छ।
काँक्रा फलेको छ।
हामी यहाँ सुटिङ लगभग सकिसक्यो भन्नुपर्छ। मेरो यो वर्षको यति एउटा मात्रै हो त नभनौँ, फेरि आउन पनि सक्छ, मुडको कुरा हो, तर विशेष प्राथमिकता दिएको गीत हो र पहिलोपटक मैले सिङ्गल गीत गाएको छु।
सिङ्गल गीत गाउनु भएको छ। म निरुजीतर्फ एकछिनपछि जानेछु। गत वर्ष 2075मा महारानी गीत गाएर प्लस अभिनय गरेर पनि एकदमै हङ्गामै गर्नुभयो शीतलजीले।
पोहोर साल महारानी गीत एउटा घर झगडा, सासूले बुहारीलाई हेपेको त्यस्तो टाइपको, अनि त्यो एकदम राम्रो सफलता पाएँ तपाईँहरूको साथ सपोर्टले गर्दा र सम्पूर्ण दर्शक श्रोताले पनि साथ दिनुभयो। र अहिले भने
त्यो बेलाको तपाईँको जुन ड्रेसअप मेकअप थियो नि, त्यो शीतल चाहिँ दिमागमा आइरहेछ क्या अहिले। यो शीतल
बुढेसकालको शीतल र अहिले चाहिँ झपक्क बेहुली टाइपको शीतल फरक भइहाल्छ। पोहोर साल बुढी बनेको थिएँ म, त्यो गीतले मलाई एकदम राम्रो सफलता दियो र धेरैजनाले महारानी 2 आउँछ होला भनेर सोधिराख्नु भएको छ। अनि महारानी 2 नआए पनि के भयो र, महारानी सिङ्गल आउँदा पनि मैले नै गाएको छु भनेर अहिले चाहिँ म एकदमै शिव हमालज्यूलाई सम्मान गर्दै, मेरो साथी कला लम्साललाई सम्मान गर्दै पोहोर सालको युनिटलाई म एकदमै सम्मान गर्छु।
नै गाउनुभएको छ भन्ने।
र अहिले भने मलाई एकदमै नजिकबाट साथ दिनुभएको छ। हामी स्टेजमा पनि धेरै स्टेज सेयर गर्छौँ। आदरणीय दाजु खुमन अधिकारी, उहाँको लय रहेको छ र त्यसै गरी आदरणीय दाजु वैकुण्ठ महत, जसले मलाई सुरुमा गायिका बनाउनु भयो, मेरो पहिलो गीत पानी जहाज, त्यहाँदेखि नै उहाँले साथ दिनुभएको छ। यो वर्ष दाईको लिरिक्स छ। र मोडलको कुरा गरौँ भने मेरो पहिलो गीतको नायिका निरु खड्का, मेरो एकदमै मिल्ने साथी, र पोहोर साल महारानीमा मैले उहाँलाई अटाउन सकिनँ। यो वर्ष चाहिँ एकदमै माया, तिमी जसरी भए पनि आउनुपर्छ मेरो गीतमा छमछमी नाच्नको लागि भनेर उसले एकदमै सहर्ष स्वीकारेर पैसाको पनि कुरा नगरिकन आएको हो।
भनेपछि अब हामीले कुरो मिलाएर बुझाउँला, ठिकै छ। एउटा जुन किसिमको आत्मीयता मित्रता हुन्छ त्यो पैसाभन्दा माथि नै हुन्छ मेबी होइन। तपाईँले जुन किसिमको एउटा रेस्पेक्ट, माया र अपेक्षा राख
के अर्थमा भनेको हो भन्दा प्रोफेसनल हो नि त ऊ, त्यो हिसाबले पनि मैले के जानकारी गराउन चाहेको भन्दा एउटा मित्रताभन्दा माथि पैसा हुँदैन होइन, नजिकको सम्बन्धभन्दा माथि पैसा हुँदैन। कहिलेकाहीँ निरु जस्तो कलाकारले यत्तिकै पनि गर्छन्, कम उसमा पनि गर्छन्, सिचुएसन हेरेर भन्ने जानकारीको लागि। र कतिपयले निरु खड्का घमण्डी भन्न सक्नुहुन्छ, कतिपयले बेसरी पैसा लिन्छ भन्न सक्नुहुन्छ होइन। त्यो हिसाबले निरु खड्काले कहिलेकाहीँ यत्तिकै पनि एकदम सहज रूपमा पनि काम गर्छ है, निरु खड्का सहज छ भन्ने पार्नको लागि पनि हो, तर बेसरी सहज चाहिँ छैन है यो।
म निरुजीतर्फ पनि लाग्छु। अब पछिल्लो समय चाहिँ विभिन्न सिरियलहरूमा पनि अब तपाईँलाई त सदाबहार, पहिला चर्चित अहिले नचर्चित भन्नै परेन। विगत धेरै वर्षदेखि नै तपाईँले नेपाली कला क्षेत्रमा राम्रो योगदान पनि पुर्याउँदै आउनुभएको छ। तीज गीतमा चाहिँ कतिवटामा नाच्नुभयो कि यो फर्स्ट?
यो मेरो दोस्रो पाइपलाइनमा अरू छन् 4-5 वटा होइन, यो चाहिँ मेरो दोस्रो। शीतलकोमा गर्न पाएँ मैले। सबैले कमेडी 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 गराउनुहुन्थ्यो, शीतलकोमा चाहिँ एकदम मजाले नाच्न पाएको छु, मोडल हुन पाएको छु, एकदम खुसी छु।
हजुर, तपाईँले अब विशेष गरी त एउटा डान्सर मोडल भन्दा पनि हास्य विधाबाट नै आफ्नो पहिचान बनाउनु भएको छ। एउटा निरु भन्दा बित्तिकै ए त्यो ठ्यास कुमारी भन्ने चाहिँ सबैको दिमागमा आउँछ होइन। यो शीतलसँग चाहिँ तपाईँको कनेक्सन चाहिँ कसरी भयो?
हो हो। स्टेजमा फाटाफुट्टा पहिला पनि भेट भएको, तर त्यति नजिक भएको थिएनौँ हामी। तर पानी जहाजको बेलामा चाहिँ अलिक बढी नै क्लोज भयौँ, अनि त्यसपछि चाहिँ महोत्सवहरूमा झन् बढी क्लोज भयौँ। त्यसपछि त काइन्ड अफ एकदम एकदम राम्रो रिलेसन भयो कि सायद
हामी गोप्य कुरा पनि सेयर गर्छौँ।
एकदमै एकदमै हाम्रो सानो सानो यत्रो यत्रो कुरा पनि हामी झुट बोल्दैनौँ हामी।
भनेपछि हाम्रो निरुजीको घरमा सरसँग झगडा पऱ्यो भने पहिलो कल चाहिँ शीतललाई जान्छ
त्यो मात्रै होइन, त्योभन्दा बढी नै हो।
भनेपछि त भयो, यहाँभन्दा अगाडि नजाऊ।
अनि मैले पनि दुई चारजनालाई लाइन मारेँ भने निरु यस्तो भयो नि आज म दुई चारजनासँग यसरी चम्किएँ नि भनेर उसलाई भन्छु। कहिलेकाहीँ उसले उताउली नभन है भन्छ,
अनि मेरो काम चाहिँ चम्किन त चम्किन नि, पहिला आफ्नो कलालाई चम्का अनि त्यसपछि मान्छेहरूसँग चम्की त भनेर सम्झाउने काम।
लभ नगर भन्दा हुन्छ कि।
म्याक्सिमम् मेरो टार्गेट चाहिँ लभमा नफस है भन्ने हुन्छ है।
तपाईँले अझै विशेष गरी सम्झाइदिनु होला, बेला बखत मैले पनि सम्झाइरहेको छु होइन, वर्षमै 2-3 वटा ब्रेकअप गर्छ होइन।
के हो, मलाई थाहा थिएन है यो कुरो।
ओ my God, हेर्न यो केटीलाई।
एउटा यस्तो कि हामी दुईजना साथी चाहिँ हो, अझ भित्री कुरा पनि सेयर हुन्छ भन्ने हो भने हामी एकअर्काको राम्रो काउन्सिलर पनि हो कि
भित्री कुरा सेयर हुन्छ भन्दा अर्थ अलि अरू पनि लाग्न सक्छ।
होइन भन्न खोजेको सानो सानो गोप्य कुराहरू, गोप्य कुराहरू।
होइन, भित्रीभन्दा होइन, कहिलेकाहीँ यस्तो साथी हुन्छ कि जोसँग छर्लङ्ग मनको कुरा पोखेर रुन पाइयो, यस्तो साथी एकदमै कम हुन्छ।
फेरि यो साथी बन्ने कुरा चाहिँ कस्तो हुन्छ भने पोजिटिभ भाइब्रेसन भन्ने पनि हुँदो रहेछ क्या। कोही मान्छे तपाईँलाई देख्ने बित्तिकै कस्तो मनपर्छ, कोही मान्छेले नराम्रो केही गरे हुँदैन तर मन पर्दैन नि। अनि हाम्रो चाहिँ फर्स्ट भेटमा एकदमै एकदमै पोजिटिभ भाइब्स भयो कि।
तर हामी एक महिना बोलेनौँ फेरि अहिले
अनि
किनभने झगडा पर्नु ठिक छ, तपाईँहरूको मित्रता जुगौँ जुग यस्तै रहोस्, सधैँ तपाईँहरूको सहकार्य हामीले देख्न पाऊँ होइन।
बिचमा झगडा परेन। ठ्यास कुमारीको बर्थडेमा म नगएको, त्यही भएर उहाँ चाहिँ मसँग रिसाएको।
नगरिदिनु होला, यस्तो मिल्ने साथीको बर्थडे मिस पनि गर्नुहुन्न। र यति धेरै मिल्ने साथी भइसकेपछि होइन, भन्नु भने धेरै चिजहरू चाहिँ सेयर पनि हुन्छ भनेपछि निरुजीलाई सोध्छु म, शीतल शर्माका एकदमै नराम्रा 5वटा बानी के के छन्?
पाँचवटा असाध्यै मोबाइल क्रेजी। अर्को कुरो स्टेजमा जाँदाखेरि कहिलेकाहीँ त्यो गेटअपमा एकदमै सेन्स पुऱ्याउँदिनन् मैले भेटेकोमा। अनि कहिलेकाहीँ भावना कोही मान्छेको त्यो इन्टेन्सन नबुझिकनै पनि अलिक बढी आवेशमा अलिक बढी क्लोज हुन्छन् के, जसलाई जति प्राथमिकता दिनुपर्ने हो त्यसलाई कम दिने अनि जसलाई पनि उसलाई बढी दिन्छन्। अरू चाहिँ मैले पाएको त्यति मात्रै हो।
तिनवटामा
त्यति मात्र। एकदमै तपाईँलाई मनपर्ने, उस भनौँ न एकदमै उत्कृष्ट लाग्ने बानीहरू के के छन्?
आमालाई असाध्यै बढी माया गर्छिन्, जे कुरा पनि आमा, जे कुरा पनि आमा, आमालाई गर्ने जुन उसको सम्मान छ त्यो असाध्यै राम्रो छ। अर्को कुरा जोसँग पनि घुलमिल हुन सक्छिन्, फ्रेङ्क हुन सक्छिन्, मनमा पाप छैन के, कसैलाई सहयोग गर्नु परेपछि एकदमै एकदमै अगाडि बढ्छिन् क्या, त्यो पार्ट मलाई असाध्यै मनपर्छ।
बाहर कुछ अन्दर कुछ कतिको छन्?
छैन फ्याङ्ग जे छ त्यही छ।
पछिल्लो समय शीतल कति वर्षदेखि रिलेसनसिपमा छ?
मसँग अरूसँग त्यस्तो मैले पाएको छुइनँ।
होइन,
छैन, म छैन।
छैन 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 छैन,
यो सल्लाह हो यो।
त्यस्तो होइन,
होइन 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 छैन। म सम्झाउँछु कि उसलाई, किनभने राइट पर्सन, तिम्रो राइट पर्सन आउनु छ भने लाइफमा राइट पर्सन आउँछ कि, तर रङ पर्सनको लागि चाहिँ आफ्नो टाइम वेस्ट नगर है भनेर म सम्झाइरहन्छु बरु।
मलाई सम्झाउँछ, उसले सम्झाइरहेको हुन्छ।
Thank you. तपाईँले शीतलको बारेमा पनि थाहा नभएको एकदमै बेस्ट फ्रेन्डको नाताले धेरै कुराहरू हामीलाई जानकारी दिनुभयो। निरुजी, निरुजीले तपाईँलाई कल गरेर अथवा भेटेर यस्तो कुरा चाहिँ तपाईँलाई एकदमै सेयर गर्नुभयो क्या, उहाँभन्दा बढी तपाईँ रुनुभएको कुनै त्यस्तो पल घटना छ?
घटना भन्दा पनि उसले आफ्नो लाइफको केही कुराहरू भनेको छ मलाई, जुन कुराले चाहिँ मलाई आँखामा आँसु भयो र जस यस्तो हुँदा पनि ऊ आफूले आफूलाई मेन्टेन गरिरहेछ, एकदमै फ्रेस भएर हिँडिरहेछ भनेर ऊदेखि मैले केही कुरा सिक्छु कि। जस्तो उसलाई मैले सम्झिएँ भने म दुःखमा पनि सम्झिन्छु होइन, मलाई केही भयो भने म उसलाई मैले भन्छु, र सुखमा पनि म एकदमै हुन्छ नि एकदम एक्साइटेड भएर उसलाई भनिहाल्छु कि। अनि त्यो भएर चाहिँ उसको लाइफको केही कुराहरू जसले उसलाई कमजोर बनायो फेरि स्ट्रङ बनायो, अनि त्यो कुराले चाहिँ मलाई चाहिँ पोजिटिभ भाइब्सहरू आउँछ। अनि त्यो भएर कहिलेकाहीँ मलाई आँखामा आँसु आउँछ उसको कुराले।
निरुजीको खास चाहिँ भनौँ न एक किसिमको त्यो एकदम मिल्ने साथी, यो निरुमा भएको चिज ममा किन छैन भनेर कुन कुरामा चाहिँ डाहा लाग्छ तपाईँलाई?
डाहा लाग्दैन होइन,
पोजिटिभ डाहा भन्दा बित्तिकै एकदमै रिसै रिस भन्ने
उसको
लोभ लाग्छ भनौँ न, डाहा भन्दा पनि त
लोभ, ए लोभ लाग्छ जुन कुरामा ऊ एक्टिभ छ नि, हरेक कुरामा एक्टिभ छ के, त्यो कुरामा चाहिँ उसले हरेक कुरा मेन्टेन गरिरहेछ के, टाइम भयो होइन, अनि आफ्नो फिगर पनि मेन्टेन गरिरहेछ। किन भन्दा सबै कुरा भन्न मिल्छ? मिल्छ होइन।
सबै कुरा, सबै कुरा
एउटा आमा हो होइन, त्यो म पनि हो।
भविष्यको तपाईँ पनि हो,
अनि म चाहिँ आमा शब्दलाई एकदम सम्मान गर्छु। एउटा घर परिवार, सासू ससुरा, श्रीमान, छोरा छोरी, छर छिमेक, हाम्रो यो फिल्डको दुनियाँ दिवाना कुराहरू सबैलाई समेटेर मुठीमा राखेर आफू एकदमै फ्रेस भएर हिँड्न सकेको छ कि, यो कुरा चाहिँ मलाई लोभ लाग्छ।
त्यो चाहिँ तपाईँलाई लोभ लाग्छ। तपाईँ पनि त्यस्तै बन्ने प्रयास गर्नुहोला। र अझ त्यो चिजभन्दा चाहिँ अझै स्ट्रङ छ शित्तल शर्मा, अलिकति भनौँ न हेर्दा पनि मोटो घाटो ज्याङ्गो होइन, एकदम घमण्डी होइन, चित्त नबुझेको कुरा मान्छेलाई चाहिँ एकदमै समातेर फेरि धुरी नै कटाइदिने टाइपको होइन।
कोसिसमा छु म। खाइदिने
अनि अब तपाईँ त एउटा उद्घोषक पनि हुनुहुन्छ, कार्यक्रम सञ्चालन पनि गर्नुहुन्छ, एकदमै धेरै डिमान्ड गर्ने, अब गीत गाउने क्रममा पनि एकदमै चुजी, यस्ता कुराहरू चाहिँ प्रशस्त चाहिँ एउटा शुभचिन्तकले सुन्नुहुन्छ बेला बेला। रोशनीजीले यो बारे के भन्नुहुन्छ?
हो, म चुजी छु। किन भन्दा म चुजी नभएको भए बल्ल 5-6वटा गीत हुँदैन थियो, एउटा कुरा होइन। अनि अर्को कुरा आफ्नो स्ट्यान्डर्ड कसरी मेन्टेन गर्ने भन्ने कुरा आफ्नो राइट्सको कुरा, आफ्नो अधिकारको कुरा हो होइन। र आफू कुन दिशामा अगाडि बढ्ने भन्ने कुरा पनि आफ्नो हो, उसको कुरा हो। र प्रोग्रामको कुराहरूमा कस्तो प्रोग्राम मैले गर्ने, कति लिने, कस्तोसँग सङ्गत गर्ने, र अर्को कुरा हामी कस्तो सङ्गतमा परेपछि कस्तो हुन्छौँ भन्ने कुरा त्यो निर्णायक आफै बन्न सक्नुपर्छ कि। म आफ्नो जिन्दगीको निर्णायक आफै बन्न खोजिरहेको छु, त्यो भएर आफ्नो जिन्दगीको निर्णायक आफै बन्दा कसैले घमण्डी भन्नुहुन्छ होइन, कसैले मातिएकी भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, तर उहाँहरूलाई म एकदमै सिधै I love you भन्न चाहन्छु के, त्यही हो।
ठिकै छ, हामी बेसी बाहिरी कुराहरू पनि गऱ्यौँ, किनभने यस्तो बेस्ट फ्रेन्डलाई हामीले फर्स्ट टाइम सँगै चाहिँ मैले चाहिँ फर्स्ट टाइम भेटेको कारणले पनि अलिकति गीतभन्दा पनि गीतको पब्लिसिटी भन्दा नि थोरै बाहिरी कुराहरूलाई पनि जोड्यौँ हामीले। खास शीतल चाहिँ अब पोहोर चाहिँ महारानी गीत आयो, तपाईँलाई एउटा महारानी नै भनेर अहिले कमेन्टहरूमा पनि स्टिल एक वर्षसम्म पनि मैले त्यो ओड देखिरहेको हुन्छु तपाईँको क्याप्सनदेखि हरेक कुराले, त्यसलाई साङ्गीतिक क्षेत्रमा तपाईँलाई एउटा अभिनय र स्वरले पनि धेरै प्लस पनि गर्यो। त्यस्तो राम्रो टिमसँग अहिले गीत चाहिँ नगर्दाखेरि कतै कलाजीसँग पनि तपाईँको यस्तै मित्रता भनौँ न पुरानै थियो, त्यो चाहिँ फेरि केही भएको हो कि?
होइन होइन, केही भएको होइन रोशनीजी होइन। कला पनि उत्तिकै प्यारो मेरो, शिव हमालजी पनि उत्तिकै प्यारो हुनुहुन्छ होइन, उहाँको सिर्जना उत्तिकै उत्कृष्ट छ, कलाको स्वर, कलाको एक्टिङ उत्तिकै उत्कृष्ट छ। तर के हुँदो रहेछ भन्दा कहिलेकाहीँ एउटै बाटोमा हिँडिरहँदा कहिलेकाहीँ सक्सेस नहुन पनि सकिन्छ। अनि त्यो हिसाबले चाहिँ। र अर्को कुरा
सक्सेस, यहीँनिर मैले एउटा प्रश्न उठाएँ, जस्तो पछिल्लो समय त एकदमै ट्रेन्डिङको सर्जक होइन, करोड क्लबको सर्जक शिव हमाल, त्यस्तो सर्जकसित चाहिँ किन मैले चाहिँ मेरो गीत हिट हुन्छ भन्ने तपाईँलाई विश्वास लागेन कि के भयो तपाईँलाई खास?
यस्तो हो, उहाँ त सधैँको हिट हो म मान्छु होइन, तर म हिट नहुन सक्थेँ नि त। र अर्को कुरा अब मनकै कुरा भनिदिउँ भने बजेटको कुरा पनि हुन्छ।
अब हाम्रो करोड क्लबको सर्जक अलिकति होइन हाई पनि हुनुहुन्छ होला,
होइन, उहाँको डिमान्ड होइन, उहाँले मलाई साथी जस्तो ट्रिट गर्नुहुन्छ होइन। मैले शिव सर भनेको छैन, उहाँले मलाई शीतल मिस म्याम भन्नुभएको छैन। हामी जहिले पनि शिवजी भन्छौँ होइन, भन्छु मैले, उहाँले पनि शीतलजी भन्नुहुन्छ। हामी साथी जस्तै छौँ र मैले भनेको कुरा काट्नुहुन्न, उहाँले भनेको कुरा पनि मैले काटेको छैन। मैले उहाँसँग फेरि अर्को गीत पनि गरेँ, अनि त्यो कारणले चाहिँ मलाई वैकुण्ठ दाई, खुमन दाईसँग काम गर्नु मन थियो। अनि फेरि बजेटको कुरा पनि भयो, अनि मलाई फेरि सिङ्गल गीत गाउनु मन थियो। अब महारानी ल्यायो भने पोहोर सालको टिम आउनु पर्यो होइन, बजेटको कुरा आयो त्यसमाथि। अनि म चाहिँ अलिकति गरिब भएको छु अहिले।
लगानी आफै गर्नुभएको छ।
मेरो लगानी आफ्नै हो, मेरो हरेक गीतमा अहिलेको राख्नै बाँकी छ, किन भन्दा
गीतको नाम के राख्नु बाँकी छ? एक टुक्का हामी सुनाउन, किनभने अब
गाइदिउँ,
हजुर हाम्रो निरुजी चाहिँ नाच्दिनुहुन्छ, तपाईँ चाहिँ
स्वर चाहिँ खतरा छ है मेरो।
नाच्ने
जन्म घर छोडी कर्म घर आए, जन्म घर छोडी कर्म घर आए, घरमाथि चौतारी चौतारीको बरै पियारो, घरमाथि चौतारी चौतारीको बरै पियारो, भने झै मैले घर पनि पाएँ, भने झै मैले घर पनि पाएँ, मेरै बुढा जाति छन् मलाई त घरै पियारो, मेरै बुढा जाति छन् मलाई त घरै पियारो, वरै पियारो मलाई परै पियारो, वरै पियारो मलाई परै पियारो, घरमाथि चौतारी चौतारीको बरै पियारो, मेरै बुढा जाति छन् मलाई त घरै पियारो।
वाह, एकदमै मिठो गीत छ, सिर्जना पनि उत्तिकै वैकुण्ठ दाईको। तर मलाई यो गीत सुनिरहँदाखेरि एकदमै नमजा पनि लाग्यो, नरमाइलो पनि लाग्यो। किन भन्दाखेरि यस्तो घरको प्रशंसा गरेको होइन, अब यो उमेर भएको यति राम्री मान्छेले निरुजीलाई साइडमा राखेर भन्दा त्यो प्यारो हुने घरको महाराजसँगै राखेर इन्टरभ्यू लिन पाएको भए।
म कहाँ खोज्न जाउँ कि, मलाई एकदमै फिलिङ्स आइरहेछ भित्रैबाट होइन। आज यो गीतमा लिपसिङ दिइरहँदा
न यसो अडाइदिनु होला, ढल्न बेर लाग्नु
होइन, म समाइरहेको छु।
उसले अडाउँछ मलाई, फिलिङ्स आइरहेछ। किन भन्दा तर बिहे गर्न रहर लाग्दो रहेछ नि
उसको हाई छ, मेरो लो छ, मिल्या छ।
है,
साँच्चीकै, मलाई आज फिल भइरहेछ कि।
हे भगवान्,
अनि आज एकजना पत्रकार नै हुनुहुन्छ, उहाँ मेरो श्रीमान बनेर खेल्नुभयो यो गीतमा होइन, न्युज 24 को। अनि फेरि जे होस् आज मलाई कता कता कस्तो रमाइलो रमाइलो लाग्यो क्या आफूलाई।
किनभने रियल कपाल भइदिएको भए अझै त्यो मजा आउँथ्यो।
अनि होइन बिहे गर्नुपर्छ, म अब बिहे गर्छु टाइपको त्यो भाइब्स आइरहेछ।
77को तिजमा मेबी हामीले भेट्छौँ होला, सम्भावना कति?
मलाई पनि शङ्का लागिरहेछ।
ल बधाई छ, एकदमै अग्रिम शुभकामना शीतलजीलाई।
Thank you so much, thank you.
यो गीतले पनि पोहोरको महारानी जस्तै सबै दर्शक श्रोताहरूको मन जितोस्, तपाईँको साङ्गीतिक यात्रा सधैँ फलोस् फुलोस्।
तपाईँहरूको हात हो, तपाईँहरूको।
तपाईँ एउटा उद्घोषिका, television radio कर्मी हुँदै तपाईँका धेरै चिज छन्, ती चिजहरूलाई मैले अहिले खोतल्न चाहिनँ र एकदमै धेरै सफलताको शुभकामना।
Thank you so much, thank you so much.
निरुजी, अब तिज लगाइरहेकै छ, नाची नै रहनु भएको छ, विशेष गरी सिरियलतिर के केमा बिजी हुनुहुन्छ?
सिरियल त्यही मेरी बासेमा मात्रै व्यस्त छु।
एउटा डाइलग त बनताए नै न, अब फेरि सबले यहाँ हेरिरहनु छ, कति गफ मात्रै गरे कि रोशनले होइन, निरु हुँदा हुँदै केही पनि त्यस्तो स्पेसल भएन भनेर।
मैले बढी भने छ है शीतल, त्यहाँ के भनेर ठुस्किने होइन नि।
के जान्ने नभई ल,
त्यहाँ कोसँग च्याट गरिरह, च्याट कोसँग गरिरह,
मेरो फोनको च्याटको के मतलब के तँलाई?
हेर दुःख परेपछि निरु निरु भन्ने, अनि अहिले चाहिँ त्यो मस्केर उ गर्ने। यस्तै ताल हो भने म तेरो फोन सोनलाई ठ्यास्स पारिदिन्छु नि,
पार्छेस ठ्यास।
पार्छु ठ्यास्स।
एकदमै धेरै।
इन्टरटेन गराउनुहुन्छ तपाईँले सिरियलहरूमा होइन, अब कमेडी बेसको गीतहरूमा पनि एकदमै धेरै खेलिरहनु भएको छ। तर पहिलाभन्दा अलिकति त्यो चाम निरुमा अलिकति कम हो कि भन्ने चाहिँ मैले चाहिँ महसुस गरिरहेको छु, कारण के छ?
सधैँ समय एउटै हुँदैन नि होइन, परिस्थिति पनि चेन्ज हुँदै जान्छ, समय पनि चेन्ज हुँदै जान्छ, त्यही होला। तर म
दर्शक श्रोताको माया कमी भएको त होइन पक्कै?
होइन, झन् बढी माया पाइरहेको छु।
के कुराले
म धेरै म्याक्सिमम् स्टेजतिर व्यस्त छु, अनि पछिल्लो क्रममा त धेरै रेडियोहरूमा पनि कार्यक्रम गर्छु, चारैतिर व्यस्त भएको भएर पनि त्यो तपाईँलाई फिल भएको हुनसक्छ।
मैले त्यो फिल गर्ने छैन। यो गीतको लागि र तपाईँको पनि अझै त्यो चाम बढ्दै जाओस्, तपाईँको क्रेज, तपाईँका दर्शक श्रोताहरू धेरै बढुन्। हाम्रो तर्फबाट धेरै धेरै शुभेच्छा। शीतलजीलाई विशेष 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 गीत सफलताको शुभकामना।
Thank you, thank you.
Thank you, धन्यवाद।
अनि त्यसै गरी म्युजिक खबर अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सबैजनालाई thank you so much भन्न चाहन्छु। रोशनीजी, प्रभाजी, त्यसै गरी सविता दिजु, सुमन दाजु, सबैजनालाई thank you so much भन्न चाहन्छु। मेरो गीत आउँदा बित्तिकै तपाईँहरू सेयर गर्न तयार हुनुहोला सबैजना। Love you all, miss you all.
सबै कुरा उसले भनिसक्यो, मैले केही बोल्नु पर्दैन। हस्, नमस्कार।
तिमीलाई पनि।